जय मसीह।
जय।
सबैजनालाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ हाम्रो डिपर च्यानलमा। हामी यहाँ सुव्यवस्थित ईश्वरशास्त्रको विषयमा चाहिँ हेरिरहेका छौँ अनि अहिले चाहिँ हामी ईश्वरीय स्वभावको विषयमा हेर्दैछौँ, जहाँ चाहिँ परमेश्वरको बाँड्न सकिने गुणहरू र बाँड्न नसकिने गुणहरू चाहिँ हामी हेर्दैछौँ। त्यो मध्येमा पनि हामी बाँड्न नसकिने गुणहरू, जसमा चाहिँ स्वतन्त्रताको विषयमा हामीले स्वतन्त्रको विषयमा चाहिँ अगाडिको पाठमा हामीले हेरिसकेका छौँ भने अबको आजको यो अहिलेको भिडियोमा चाहिँ हामी परमेश्वरको अपरिवर्तनशीलताको विषयमा चाहिँ हेर्नेछौँ। यो भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला कि हाम्रो परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्न है त। अनि के कुरामा चाहिँ उहाँ परिवर्तन हुनुहुन्न त, त्यसको विषयमा हामी हेर्नेछौँ। विशेष गरी चाहिँ अस्तित्वको कुरामा, सिद्धताको विषयमा, उद्देश्यको विषयमा, परमेश्वरको आफ्नो उद्देश्यको विषयमा र उहाँको प्रतिज्ञाहरूको विषयमा। अब जुन कुराको तुलना मानिसहरूसँग हामी गर्छौँ भने, जस्तै मेरै कुरा गऱ्यो भने म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 1995को जुलाईमा चाहिँ म जन्मेको भनेको मेरो जन्मिने एउटा दिन थियो है त, जुलाई 3मा। त्यो दिनमा चाहिँ म जन्मेको थिएँ। तर परमेश्वरको विषयमा हामी हेर्छौँ भने परमेश्वरको न सुरु छ न अन्त छ, उहाँ चाहिँ सधैँभरि अस्तित्वमा हुनुहुन्छ। यदि उहाँ चाहिँ पहिल्यै हामी मान्छे जस्तै आएको थियो भने उहाँको पनि अब त्यो परिवर्तनशील भन्ने चिज चाहिँ त्यहाँ हुन्छ है त। त्यही कारणले हामी चाहिँ यो कुरा विश्वास गर्नुपर्छ कि उहाँमा चाहिँ परिवर्तनशीलता छैन अथवा उहाँ चाहिँ पहिल्यैदेखि अस्तित्वमा हुनुहुन्छ। त्यसै गरी सिद्धताको विषयमा हेर्छौँ भने हामी मान्छेहरूलाई चाहिँ सिद्धता चाहिन्छ, पवित्रता चाहिन्छ, धार्मिकता चाहिन्छ, त्यसमा चाहिँ हामी बढिरहन्छौँ। तर परमेश्वर चाहिँ पहिल्यैदेखि नै पूर्ण रूपले उहाँ सिद्ध हुनुहुन्छ। त्यसै गरी उद्देश्यमा हेर्छौँ भने उहाँको एक मात्र उद्देश्य चाहिँ मान्छेहरूलाई मुक्ति दिने हो, उहाँको महिमा चाहिँ संसारभरि फैलाउने हो। अनि यो उद्देश्यमा चाहिँ उहाँ लागिराख्नु भएको छ, यसको पनि कुनै परिवर्तन छैन है त। त्यसै गरी उहाँको प्रतिज्ञा हामी बाइबलभरि हेर्छौँ भने कति धेरै प्रतिज्ञा उहाँले मान्छेहरूलाई गर्नुभएको छ। अनि हुन त प्रतिज्ञा पुरा गर्नलाई टाइम पनि लाग्यो, तैपनि उहाँले आफ्नो प्रतिज्ञा कहिले पनि बिर्सनु भएन, त्यो प्रतिज्ञालाई पुरा गर्नुभयो। अनि यो कुरा भन्दै जाँदाखेरि मलाई के याद आउँछ भने इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनेको प्रतिज्ञा, अब्राहमलाई अनगिन्ती सन्तान दिनेको प्रतिज्ञा, अनि यसै गरेर मानिस जातिलाई चाहिँ एउटा मुक्तिदाता दिनेको प्रतिज्ञा होइन, यो सब प्रतिज्ञाहरू चाहिँ परमेश्वरले भन्नुभयो अनि पुरा पनि गर्नुभयो त। अनि यी कुराहरूमा चाहिँ उहाँले कहिले पनि आफूले आफूलाई परिवर्तन गर्नु भएन, तलमाथि गर्नु भएन, तर त्यो प्रतिज्ञालाई चाहिँ सधैँ पुरा गर्नमा चाहिँ उहाँ लागिराख्नु भयो। यही कारणले हामी भन्छौँ उहाँ चाहिँ अपरिवर्तनशील हुनुहुन्छ, होइन दाइ?
यो गुण चाहिँ बाँड्न नसकिने भनेको सबै सृष्टि बदलिरहन्छ, हाम्रो जीवनमा परिवर्तन आइरहन्छ, हामी बदलिरहन्छौँ, हामी सिकिरहन्छौँ, अझै राम्रो हुँदै जान्छौँ, कहिलेकाहीँ हामी अझै खराब हुँदै जान्छौँ, तर परमेश्वर चाहिँ यस्तै हुनुहुन्न। अब यो गुणमा उहाँ एक्लै हुनुहुन्छ, अपरिवर्तनशीलता, उहाँ कहिले पनि परिवर्तन गर्नुहुने छैन। उहाँको अस्तित्व स्थिर छ, उहाँको प्रतिज्ञाहरू स्थिर छ। अनि हामीले हेरिसकेको छौँ बाइबलमा उहाँको नामबाट उहाँको स्वभावको बारेमा हामी सिक्न सक्छौँ। अनि बाइबलमा परमेश्वरको लागि एउटा नाम छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ। चट्टान कस्तो छ? जस्तै थियो अहिलेसम्म त्यस्तै छ, अपरिवर्तनशील जस्तै छ, त्यो कहिले पनि परिवर्तन हुने छैन। परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्छ, जस्तै हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ अनि भविष्यमा पनि त्यस्तै हुनुहुनेछ। अनि त्यो बन्नलाई बाइबलबाट केही पदहरू हेर्न चाहन्छु। पहिलो पद भजन सङ्ग्रह 102 को 25 पददेखि म पढ्नेछु। प्राचीन कालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातका कामहरू हुन्। ती नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुनेछ। ती सबै नै लुगा झैँ पुरानो हुनेछन्, तपाईँले तिनलाई वस्त्र झैँ बदली गर्नुहुनेछ र ती बदली हुनेछन्। तर तपाईँ एकनास रहनुहुन्छ र तपाईँको वर्षाहरूको अन्त नै हुने छैन। यसमा हामी देख्न सक्छौँ परमेश्वरले अरूहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ, सबै कुराहरूको अन्त हुनेछ। लुगा झैँ हामी हरेक दिन लुगा फेरिरहन्छौँ, नयाँ भइरहन्छौँ, तर परमेश्वर त्यस्तै हुनुहुन्न, उहाँ एक नास रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। अर्को पद पनि यशायाको पुस्तकमा यशाया भविष्यवक्तालाई यही विषयको बारेमा पनि हामीलाई सिकाएको छ। यशाया 44 को 9 पददेखि म पढ्न चाहन्छु। प्राचीन कालदेखि, अब फेरि त्यही शब्द, भजन सङ्ग्रहको पुस्तकमा र यहाँ यशायाहको पुस्तकमा परमेश्वरको अपरिवर्तनशीलताको बारेमा भन्दाखेरि जहिले प्राचीन कालदेखि भन्छन्, किन उहाँ सुरुदेखि नै अपरिवर्तनशील रहनु भएको छ। यहाँ 9 पदमा प्राचीन कालदेखिका पहिला पहिलाका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हो र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएको कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। परमेश्वरको अस्तित्वमा, उहाँको गुणहरूमा सब अपरिवर्तनशील हुनुहुन्छ, तर उहाँको योजना, उहाँको उद्देश्यहरू, जुन काम उहाँ चाहिँ गर्नुहुन्छ त्यसमा पनि उहाँ स्थिर रहनुहुनेछ। परमेश्वरले जे जुनसुकै कुरा भनेपछि, जुनसुकै प्रतिज्ञा गर्नुभएपछि त्यो उहाँले गर्नुहुनेछ, एकदमै पक्का, किनकि परमेश्वर चाहिँ परिवर्तन गर्नुहुने छैन।
हो, अवश्य नै। अब कतिपय बेलामा हामीलाई यो प्रश्न आउँछ होइन, जब आदम र हव्वाले चाहिँ बगैँचामा पाप गर्न पुगे, उनीहरूले अनाज्ञाकारी गर्यो, अनि परमेश्वरले चाहिँ आदमलाई भन्नुभएको थियो तिमीले चाहिँ यो खायो भने तिमी मर्छौ। तर जुन दिन उनीहरूले त्यो खाए त्यो मरेन है त त्यो दिन। तर हामीले यो कुरा पनि बिर्सनु हुँदैन कि परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ मानव जातिलाई नष्ट गर्नलाई चाहिँ बनाउनु भएको होइन। त्यसै गरी हामी योनाको पुस्तकमा आयो भने पनि त्यहाँ पनि देख्छौँ परमेश्वरले निन्वेका मान्छेहरूलाई के भन्छन् भने यिनीहरूले चाहिँ पश्चाताप गरेन भने यिनीहरू मर्छन् होइन, यिनीहरूलाई चाहिँ 40 दिनपछि नष्ट गरिदिनेछु भनेर परमेश्वरले योनाद्वारा चाहिँ भन्न पठाउनुहुन्छ। तर 40 दिनपछि त्यहाँ नष्ट गरिएको छैन। अनि किन चाहिँ छैन त? यदि हामी त्यो भित्रको सन्दर्भलाई, त्यो कुरालाई बुझ्छौँ भने तिनीहरूले चाहिँ जब पश्चातापी भए, जब तिनीहरूले चाहिँ आफ्नो मन परमेश्वरतिर फर्काए, मेरो आदम र हव्वाको विषयमा पनि त्यही कुराहरू छ है त, उनीहरूले चाहिँ आफूले आफूलाई पश्चातापीमा ढालेको कुराहरू छन्। अनि यो निन्वेका मान्छेहरूले पनि त्यस्तै किसिमको कुराहरू गर्छन्। जब परमेश्वरलाई खुसी बनाउने कुरातिर जान्छ, जब आफूले आफूलाई पश्चातापी हृदयतिर डोर्याउँछ भने त्यहाँ परिस्थितिलाई चाहिँ परमेश्वरले बदल्नुहुन्छ है त। परिवर्तन परमेश्वरको कुरामा परिवर्तन हुँदैन, परमेश्वरको प्रतिज्ञामा परिवर्तन हुँदैन, परमेश्वरले दिनुभएको उद्देश्यहरूमा चाहिँ परिवर्तन छैन अवश्य नै। तर मानिस जातिलाई प्रेम देखाउनलाई, आफू अनुग्रहीकारी छ भनेर देखाउनका निम्ति चाहिँ परमेश्वरले केही कुराहरूलाई चाहिँ त्यहाँ अदल बदल चाहिँ गर्नुहुन्छ है त। तर आफैलाई चाहिँ त्यो ठाउँमा उहाँले परिवर्तन चाहिँ गर्नुहुन्न। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरेर एस्तरको पुस्तकमा गएर हेऱ्यौँ भने पनि त्यहाँ कति दुःखद कुराहरू थियो होइन, इजरायल जातिलाई नै नष्ट गर्ने कुरा। तर त्यो कुराहरूलाई परमेश्वरले शुभ समाचारमा चाहिँ बदल्नुहुन्छ, एउटा परिस्थितिलाई एउटा त्यहाँ उलटपुलट पारिदिनुहुन्छ है त परमेश्वरले। यो खालको कुराहरू चाहिँ हामी बाइबलहरूमा चाहिँ देख्न सक्छौँ।
यो सब कुराहरू हेरेर अब राम्रोसँग हामी निष्कर्षमा आउन सक्छौँ। परमेश्वर परिवर्तनशील परमेश्वर हुनुहुन्छ, तर परमेश्वर व्यक्तिगत परमेश्वर पनि हुनुहुन्छ। परमेश्वरसँग इमोसनहरू छ, परमेश्वर प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, क्रोध देखाउने परमेश्वर हुनुहुने परमेश्वर हुनुहुन्छ। भनेको जब हामी परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्छौँ, हाम्रो अर्थ चाहिँ उहाँको अस्तित्व, उहाँको सिद्धता, उहाँको उद्देश्यहरू कहिले पनि परिवर्तन हुने छैन। तर अब परमेश्वरले स्थितिलाई हेरेर, हाम्रो जीवनलाई हेरेर निर्णय गर्न सक्नुहुन्छ। अब उहाँले हाम्रो बिचमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर रोबोट जस्तै जे इनपुट आउँछ त्यो निस्किआउँछ भन्ने कुरो होइन। त्यो कम्प्युटर जस्तै हामीले जे जसरी थिच्छौँ, चलाउँछौँ, जहिले एउटै कुरो निस्किरहन्छ, परमेश्वर त्यस्तै हुनुहुन्न। तर उहाँ चाहिँ एकदमै सिधा, उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ। त्यसकारण परमेश्वर परिवर्तन हुनुहुने छैन, उहाँ चाहिँ अपरिवर्तनशील हुनुहुन्छ। अब परमेश्वर अपरिवर्तनशील हुनु भएन भने अब हामीसँग ठुलो समस्या छ। परमेश्वर राम्रो हुने गरी परिवर्तन हुनुभयो भने त्यसको अर्थ के हो? पहिले उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्थेन भनेको उहाँ चाहिँ परमेश्वर हुनुहुन्थेन, उहाँ चाहिँ पर्फेक्ट, पहिल्यैदेखि पर्फेक्ट हुनुभएको छ। अनि अर्को कुरा, अब परमेश्वर खराब हुने गरी अथवा दुष्ट हुने गरी परिवर्तन हुनुभयो भने अब हामीसँग झन् समस्या हुन्छ, एकदमै डरलाग्दो।
परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको कृपा मेटी जान्छ भने, त्यो जान्छ भने अब हामीसँग ठुलो समस्या हुन्छ, डर मात्रै हुन्छ। तर परमेश्वर पहिल्यैदेखि उहाँको सबै गुणहरूमा, उहाँको शक्तिमा, उहाँको प्रेममा, उहाँको अनुग्रहमा, उहाँको अस्तित्वमा, उद्देश्यहरूमा, यो सबै गुणहरूमा, उहाँको सब उद्देश्यहरूमा उहाँ अपरिवर्तनशील हुनुहुन्छ। अनि त्यसकारण हामी नडराइखानी एकदमै खुसी साथ र आदर साथ हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ, आराधना गर्न सक्छौँ अनि उहाँमाथि विशेष गरी विश्वास गर्न सक्छौँ। जुन प्रतिज्ञाहरू हामी बाइबलमा पढ्छौँ, एकदमै आशा गर्न सक्छौँ, यो प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुनेछ। हामीसँग अन्तसम्म आशा छ, परमेश्वर कहिले पनि परिवर्तन हुने छैन। ल, धन्यवाद छ फेरि हाम्रो डिपर च्यानलमा आउनुभएकोमा। कृपया अरू अरूलाई पनि बताउनु भएको होस्, यो भिडियो पनि लाइक गर्नुहोला। अनि आउने हप्ता हामी फेरि परमेश्वरको बार्न नसकिने गुणहरूको बारेमा हामी सिक्दै जान्छौँ। जय मसीह।
जय मसीह।